हैरान हुन्छ। नमस्ते साथीहरू, सन्ध्याकालीन नमस्कार। आइतबारीय संस्कृति फेसबुक लाइभ अभियान जनतासँग अस्पताल। खासमा आजको टपिक अलि फरक छ, तर हाम्रो लागि महत्त्वपूर्ण छ। स्वास्थ्य क्षेत्रको टपिक भए पनि आजको टपिक चाहिँ हालसालै मैले औपचारिक रूपमा एउटा स्वास्थ्य सम्बन्धी चाइनाको भ्रमण गरेको थिएँ। त्यहाँको स्वास्थ्य क्षेत्र र हाम्रो स्वास्थ्य क्षेत्रको अलिकति कम्पेरिजन, केही कुरा हामीले सिक्नुपर्ने कुरा, केही हाम्रा बलिया कुराहरूको बारेमा यहाँहरूसँग सेयर गर्नेछु। आजको लाइभ धेरै लामो हुने छैन। साथीहरू जोडिसक्नु भएको छ, देखिरहेको छु। खेमराज खरेल सरले नमस्ते भन्नुभएको छ। 30 जनाभन्दा बढी साथीहरू जोडिसक्नु भएको छ। आजको फेसबुक लाइभ चाइना र नेपालको स्वास्थ्य क्षेत्रको अलिकति अन्तरको एनालाइसिस मेरो अनुभवको आधारमा, र साथीहरूलाई आज पनि यो व्याख्याभित्र पनि प्रश्न छ र उत्तर यही लाइभको अन्तिममा उत्तर आउनेछ। र लक्की ड्र मार्फत यदि सही उत्तर धेरैवटा आएमा पुरस्कृत एकजना लक्की ड्र पुरस्कृत गरिनेछ। खेमराज खरेलजी, सविता कोइराला, नेप्लिज मणिराम, सुजन घिमिरे, हर्षप्रसाद चौलागाई, राजन दाहाल भाइ, खेमराज खरेल सर सबैलाई स्वागत गर्न चाहन्छु। अलिकति एकैछिन कुरौँ, साथीहरू जोडिँदै हुनुहुन्छ। त्यसपछि हाम्रो आजको टपिक हुनेछ गङ्गा सापकोटा बहिनी। आजको टपिक हुनेछ चाइनाको स्वास्थ्य क्षेत्र र हाम्रो स्वास्थ्य क्षेत्रमा मैले मुख्य गरी त्यहाँ भेटेको अलिक फरक कुराहरूलाई म भन्नेछु र यो भित्र पनि प्रश्न हुनेछ। सुरुको 10 मिनटभित्र हामी जे व्याख्या गर्छौँ त्यसभित्र प्रश्न आउनेछ। सही उत्तर धेरैवटा आएमा हामीले लोटरी गरेर एकजनालाई विजेता घोषणा गर्नेछौँ। कृपया अबको 10-15 मिनट अलि ध्यान दिएर सुनिदिन पनि मैले अनुरोध गर्न चाहन्छु। हामी जनतासँग अस्पताल अभियानमा छौँ। यो अभियान भनेको आफूलाई परेको समस्यालाई अस्पताल जान नसक्दा घरमै बुझेर कहिलेकाहीँ यसको बारेमा एउटा वैज्ञानिक राय बनाउन सक्ने चाहिँ पपुलेसन तयार गर्नु, बुझाउन प्रयास गर्नु मेरो उद्देश्य हो। उद्धव अर्यालजी, सुस्मिला आचार्यज्यू, ईश्वर आचार्य, राधिका भण्डारी, प्रिन्स राज जोडिसक्नु भएको छ। हामी अब 100 जना साथीहरू जोडिने बित्तिकै हामी विषयवस्तुमा प्रवेश गर्नेछौँ। साथीहरू थपिरहनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद छ। हाम्रो अभियान जनतासँग अस्पताल अभियान एकदमै सफल भएको छ। हामीले हिजो मात्रै एउटा चितवनको इच्छा कामना, एकमात्र गाउँपालिका इच्छा कामनाको सबैभन्दा दुर्गम ठाउँ मायाटार वडा नम्बर 2 इच्छा कामनामा एउटा बृहत विशेषज्ञ सहितको शिविर गरेका थियौँ। स्वास्थ्य शिविरहरूले के फाइदा दिन सक्छन्, स्वास्थ्य शिविर किन जरुरी छ र मानिसहरूको आशा एक्सपेक्टेसन के हुन्छ र हामी त्यो अनुसार गर्छौँ कि गर्दैनौँ, यसको पनि एउटा लाइभ हाम्रो आउँदैछ। बहुत महत्त्वपूर्ण शिविर थियो मेरो लागि पनि, एउटा अचम्मको, यतिसम्म म जन्मिएको करिब करिब ठाउँ हो। हामीले केटाकेटी हुँदाखेरि बाँदर लड्ने भिर भनिन्थ्यो, मान्छेको त कुरै छोडौँ, बाँदर समेत लड्ने भिर भनिन्थ्यो। त्यो के रहेछ भन्ने हिजो देख्न पायौँ हामीले। र प्रकाश ग्यावलीजी जो मेरो निरन्तर चाहिँ लाइभलाई मलाई प्रोत्साहन गर्नुहुन्छ, साथी जोडिसक्नु भएको छ। वासुदेव गिरीजी, ज्ञानराज सापकोटाजी आउनु भएको छ। अब हामी विषयमा प्रवेश गरौँ। यो आजको फेसबुक लाइभ अलि फरक छ, तर म स्वास्थ्य क्षेत्रको नै फोकस गर्नेछु। आजको पनि प्रिन्स राजले भन्नुभएको छ पोलिटिकल भ्युजभन्दा स्वास्थ्य क्षेत्रलाई धेरै दिनुहोस् है सर भन्नुभएको छ। पोलिटिकल भ्युजको कुरै हुँदैन, स्वास्थ्य क्षेत्रमा चाइनाको भ्रमणको बारेमा मात्रै हुन्छ। म गएको पनि विशुद्ध स्वास्थ्य क्षेत्रको भिजिटको लागि हो। ल, 100 जनाभन्दा धेरै साथीहरू जोडिनु भएको छ। सबै साथीहरूलाई फेरि सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। यो लाइभ मेरो हालसालै भएको चाइनाको स्वास्थ्य क्षेत्र सम्बन्धीको 8 दिने भ्रमणसँग सम्बन्धित छ। मैले नेपाल र चाइनाको स्वास्थ्यमा के फरक पाएँ, हामीले सिक्ने कुरा के छ र हामीले गर्व गर्नुपर्ने पनि केही कुरा रहेछन्, यो कुरा म सेयर गर्नेछु अबको 10 मिनट र हामी लामो गर्दैनौँ। र यो 10 मिनटमै म एउटा प्रश्न सोध्नेछु र त्यसको उत्तर अर्को 10 मिनटपछि नै हामीले लक्की ड्र मार्फत धेरैवटा उत्तर आए पुरस्कृत गरेर हामी लाइभ टुङ्गाउनेछौँ। आज धेरै लामो गर्दैनौँ। साथीहरू, भौगोलिक हिसाबले अलि विकट पार्टनर मतलब छिमेकी बनेको मित्र राष्ट्र चाइनाको भ्रमणमा चाहिँ हामी 16 डिसेम्बरमा गएका थियौँ र हामी 24 डिसेम्बरमा हामी फर्केका थियौँ। हामी चाइनाको बेजिङ, छिनहुन्ताओ, छेङदु र त्यसको वरिपरिको टेरिटोरीका अस्पतालहरू, त्यहाँको औषधि उत्पादन गर्ने संस्थाहरू, त्यहाँको एक्सलेन्ट प्रयोगशालाहरू र उनीहरूले विश्वास गर्ने ट्रेडिसनल मेडिसिनको क्षेत्रहरूमा हामीले अवलोकन गर्ने मौका पायौँ। सबैभन्दा ठुलो कुरा त औपचारिक भ्रमण हामीले एउटा त्यहाँको एउटा संस्था छ, त्यो संस्थाले चाहिँ मसँग भएको पारिवारिक चाहिँ पारस्परिक छलफलको आधारमा उहाँहरूले मलाई निम्ताउनु भएको थियो र त्यो निम्तोमा यति धेरै औपचारिकता थियो। म अहिलेसम्म 43-44वटा देश गइसकेँ, तर मेरो लाइफमा फर्स्ट टाइम औपचारिक भ्रमणको अनुभव चाहिँ यो थियो। म कुनै राष्ट्रिय लेभलको नेताहरूको अथवा औपचारिक चाहिँ कसैको भ्रमणको सदस्य दल बनेर गएको मसँग अनुभव छैन, तर मलाई लाग्छ म 43-44वटा देश घुमेको छु भनेको मेरो राम्रो अनुभव हो। त्यो मध्येमा यो चोटिको भ्रमण चाहिँ अत्यन्तै शिष्ट र औपचारिक लागेको हुनाले म यो भन्दैछु। उनीहरूले हस्पिटालिटीलाई यति धेरै भ्यालु दिएको मैले देखेँ, टाइममा यति धेरै पङ्क्चुअल देखेँ र जे देखाउन खोजेको त्यो बाहेक अन्य कुरा नगर्ने कुरामा पनि उनीहरू एकदमै पर्टिकुलर लाग्यो। एउटा मात्रै उदाहरण दिन्छु है। हाम्रो जाने टिममा एकजना साथी थप्न खोजेको थिएँ मैले। उहाँहरूले के भन्नुभयो भने मैले त्यो जो जानुहुन्छ साथी उहाँलाई सबै खर्च, आते जाते होटल एभ्रिथिङ खर्च मै गर्छु, मेरै तर्फबाट हुन्छ, उहाँलाई लैजानुहोस् भनेपछि उहाँहरूले चाहिँ त्यो मतलब एउटा फर्मल रिक्वेस्टमा के पठाउनु भयो एन्सर भने त्यो सबै गर्दाखेरि पनि त्यो साथीलाई शिष्टाचार गर्ने, त्यो साथीको लागि ढोका खोलिदिने, त्यो साथीको लागि यता जानुपर्छ भनिदिने, हामीले चाइनाको जुन एकजना मान्छे छुट्याएको हुन्छ त्यसको खर्च त हाम्रो हुन्छ नि भनेर त्यो टाइपको एन्सर आयो। भनेपछि शिष्टाचारको सिस्टममा उनीहरू कति संयमित रहेछन् भन्ने मैले बुझेँ। त्यो एउटा हामीलाई पनि शिक्षाको विषय रह्यो। अब हामीले भ्रमण गरी लगत्तै पहिलो दिनमा हामी एउटा चाइनाको ट्रेडिसनल मेडिसिनलाई लास्टै माया गर्दो रहेछन्, अत्यन्तै माया गर्दो रहेछन्। हेर्नुहोस्, भनेको हामीले जडीबुटीको कुरा गर्छौँ नि, आयुर्वेदको कुरा गर्छौँ नि, हामी त त्यति धेरै हाम्रो अलि आयुर्वेदको नाममा पनि त्यति धेरै साइन्टिफिजम छैन, साइन्टिफिक छैन। अब वैज्ञानिक रूपको आयुर्वेदिक हो कि यत्तिकै घर बनाएको हो कि थाहा हुँदैन। उनीहरूले चाहिँ यो ट्रेडिसनल चाइनिज मेडिसिन अथवा परम्परागत चाइनिज मेडिसिन भनौँ न, हाम्रो घरमा आमाहरूले मेथी, ज्वानो पानी, अदुवा पानी बनाएको जस्तै, तर उनीहरूले चाहिँ मेडिसिन नै बनाएर चाइनिज ट्रेडिसनल मेडिसिनलाई अत्यन्तै भ्यालु दिएको पाइयो। ती चाइनिज मेडिसिनहरू उनीहरूले मुख्य गरी यो रेस्पिरेटरी डिजिजहरू, कफ, कोल्ड, रुगा खोकीलाई चाहिँ म्यानेज गर्न प्रयोग गरेको पाइयो। र त्यसको सक्सेस रेट उनीहरूले भनेकै आधारमा त मैले भन्न सक्दिनँ, तर मैले बहुत एउटा इन्ट्रेस्टिङ कुरा देखेँ। म जाँदा बेजिङको तापक्रम -5 थियो, अत्यन्तै चिसो थियो। मैले कहिलेकाहीँ जोक गरेर पनि भन्ने गर्छु, सिँगान निस्कियो भने त्यो त्यहीँ बाटोमै फ्रिज होला जस्तो थियो। अब तर त्यहाँ एकजना पनि चिसोको कारणले 1000 बेड भएको अस्पतालमा गएँ। 1000 बेड भनेको भरतपुर अस्पताल 600 बेडको अस्पताल हो। 1000 बेड भएको अस्पतालमा जाँदा एकजना पनि चिसो र जुखामको कारणले भर्ना भएको मैले देखेँ। र उनीहरूले त्यो चाइनिज मेडिसिनले चाहिँ चिसो हटाउँछ भनेको भएर कतै त्यो उनीहरूले रेगुलरली घर घरमा त्यो चिज फलो गरेर अस्पताल भर्ना हुन नपरेको त होइन भन्ने मलाई लाग्यो। म आएको लगत्तै त्यहाँ अहिले भर्खरै एउटा चाहिँ भाइरल फ्लू फैलिएको त कुरा आयो, तर मैले चाहिँ त्यो अनुभव गरिनँ त्यो बेलासम्म है। अहिले एउटा नयाँ भाइरसको कुरा चाहिँ भइरहेको छ, फैलियो भनेर इभन आपतकालीन पनि लाग्यो भन्ने छ, त्यसको औपचारिक रूपमा मलाई थाहा भएन, मैले त्यो देखेँ। दोस्रो, उनीहरूले यो नेचुरल रिसोर्सहरूलाई एकदमै भ्यालु दिएको देखेँ। एक ठाउँमा यस्तो ठाउँमा पुग्यो, हेर्नुहोस्, पानी बनाउँदो रहेछन्। हाम्रो मिनरल वाटर फ्याक्ट्री त कति छन् कति छन् नि, उनीहरूले एउटा त्यहाँको चाहिँ लेकबाट, तालबाट, आर्टिफिसियल तालबाट त्यहाँको चाहिँ धेरै तलसम्म बोरिङ गरेर सबै कम्बाइन गरेको पानीमा शरीरलाई चाहिने तागत दिने यो कुरा हुन्छ, त्यो यो पानीमा यी सबै गुण छन् र यो पानीको कारणले गर्दा हामी स्वस्थ छौँ। मैले डायबिटिजको औषधि खान्थेँ, छोड्नु पर्यो, मैले प्रेसरको औषधि खान्थेँ, म मोनिटरिङ त गरिरहेको छु तर छोडिदिएँ भनेर पानीलाई कुनै एउटा निश्चित बेजिङबाट अलिकति टाढा करिब 70 किलोमिटर टाढा एउटा ठाउँमा पानी देखाउन लगियो। त्यो पानीको कारणले गर्दा उनीहरूले त्यहाँ 30-40 जना वेटिङमा लाइनमा बस्नु भएको थियो। उहाँहरूले हामी पहिला सुगरका पेसेन्ट, अहिले हाम्रो सुगरको रिपोर्ट यो, हाम्रो प्रोफाइल यो, हामीले अरू केही होइन यहाँको पानी पिउँछौँ भनेर त्यो पानी देखाउनु भयो। उहाँहरूले हेर्दा मार्केटिङ गरे जस्तो देखे पनि उहाँहरूको रिपोर्ट पनि साँच्चीकै राम्रो थियो। म आफैले उहाँहरूको त्यो रिपोर्टको साथमा त्यहाँको टिमसँग बसेँ। त्यसपछि उनीहरूले कामलाई पछिल्लो पटक हामीले करिब 4वटा ठुला ठुला अस्पतालको भ्रमण गऱ्यौँ। बेजिङ एभिएसनको चाहिँ एरोस्पेस अस्पताल हामीले हेऱ्यौँ। त्यस्तै बेजिङ युनिभर्सिटी अन्तर्गतको सबैभन्दा पुरानो चाइनाको अस्पताल हेऱ्यौँ। ती अस्पतालहरूमा कामलाई यति धेरै महत्त्व दिएको पाइयो। त्यहाँ बिरामीहरूलाई सेपरेट सेपरेट 4जना 3जना 4जना 3जनालाई त्यसलाई वार्ड पनि भन्न नमिल्ने, आइसियु पनि भन्न नमिल्ने बिचको टाइपको सर्भिस राखिँदो रहेछ। भिजिटर भनेको भेटिँदै नभेटिने, कुरुवा त भेट्दै नभेटिने। यहाँ त अस्पताल छिरेपछि चाइ चाइ र चुच्ची हल्ला र खल्ला एकदम कहाँ आए त्यो बिरामी, आएको बिरामी पनि त्यो अलिकति त्रास र अरू अरूको सिन देखेरै आत्तिने अवस्था छ भने त्यहाँ एक किसिमको ब्याङ्क जस्तो क्या सिस्टमले चाहिँ आरामसँग कुनै इमर्जेन्सी भन्ने नै छैन जस्तो गरेर, तर काममा नभई व्यवहारमा चाहिँ इमर्जेन्सी देखिने गरेर उहाँहरूले काम गर्नुहुँदो रहेछ। र मैले समग्रमा यसरी हिँड्ने क्रममा, वारपार गर्ने क्रममा, चाहे अस्पतालमा होस् चाहे बाहिर होस् चाहे सबैतिर मैले एउटा बडो गजबको कुरो देखेँ। म अमेरिका र चाइनाको यो कुरा तुलना गर्न चाहन्छु। अमेरिकाको वेस्ट कोस्ट स्यानडियागो भन्ने ठाउँ पश्चिमतिर म गएको थिएँ। गएदेखि नै तपाईँको आलुको प्रयोग बढी गर्ने, कार्बोहाइड्रेट कोकाकोला फ्यान्टा बढी खाने र एकदमै मोटा, तपाईँको 100 केजीभन्दा कमको मान्छे, यदि नेटिभ अमेरिकनहरू त्यहाँ लामो समय बसेका मान्छेहरू 100 केजीभन्दा कम वेटका मान्छे, मैले BMI 30 भनेको एकदम बढी ओबेसिटी मोटोपन भएका मान्छे मैले 100 जनामा 5 जना पनि कम वेटको देखिनँ। 95 जना अमेरिकनहरू त्यो एरियामा सबै मोटा, सबै चाहिँ एकदमै पेट धेरै नै ठुला भएका, थाईहरू ठुला ठुला एकदम तिघ्राहरू है, शरीरको मसलहरू एकदम ठुलो, 100 केजीभन्दा बढी। तर चाइनाको भ्रमणमा मैले पेटको मोटोपन भएको अथवा झट्ट हेर्दा वेट 100 किलो होला भन्दा बढी होला भन्ने व्यक्ति त करिब करिब देखिनँ भन्दा नि हुन्छ। अब यो हामीले यसलाई मोटोपनको बारेमा जानौँ। आजको यो लाइभको एउटा मुख्य सन्देश हुन्छ यो मोटोपन BMI भन्छौँ, बडीको हाइट र वेटलाई लिएर बनाएको, त्यो चाहिँ 25 भन्दा बढी भयो भने ओभरवेट भनिन्छ। साथीहरू, हामीले आज पनि प्रश्न सोध्दैछौँ है, त्यही भएर यो हामीले जुनसुकै बेला पनि प्रश्न हजुरलाई सोध्न सक्छौँ, त्यसकारण ध्यान दिएर सुनिदिन पनि मैले अनुरोध गर्न चाहन्छु। र आज पनि पुरस्कारको व्यवस्था छ अन्तिममा। त्यो BMI भनेको हाइट र वेट लिएर बन्ने BMI 25 भन्दा बढी भए ओभरवेट, 30 भन्दा बढी भए ओबेसिटी मोटोपन मानिन्छ। भने आजकल चाहिँ के भन्छ भने 25 वर्ष कटेपछि त हाइट त बढ्दैन, त्यसो भएपछि जहिले पनि त्यो हाइट र वेटको के मतलब भयो त नि, वेटको मात्रै भ्यालु भयो। त्योभन्दा त राम्रो त आजकल डेन्जर भनेको पेटको मोटोपनले हुने भएको हुनाले आजकल वेस्ट हिप रेसियो भन्छ। वेस्ट भनेको यो माथिल्लो भाग के करङको तल्लो, म अलिकति उठेर देखाउँछु, करङको तल्लो भाग यसलाई वेस्ट भन्छौँ र यो तलको पुट्ठो नै जुन छ यो चाहिँ हामी हिप भन्छौँ। हिप भनेको पुट्ठो बुझ्नु भएकै छ। वेस्ट भनेको माथिको भाग, छातीबाट तल ठ्याक्कै पेटको चाहिँ सुरुवाती भाग, त्यसलाई हामी वेस्ट भन्छौँ। अथवा नाइटोको वरिपरिको भाग बुझ्नुहोस् न, त्यसलाई वेस्ट। तलको पुट्ठोको दुईवटा ठुल्ठुला हड्डी होइन, पछाडिको बटकको चाहिँ भागबाट कनेक्ट भएर आएकोलाई चाहिँ हिप भन्छौँ। त्यो वेस्ट कति छ र हिप कति छ, जब सपोज वेस्ट 90 भयो हिप 100 भयो भने पुट्ठो ठुलो भएको राम्रो, मतलब यो माथिको वेस्ट चाहिँ साँगुरो भएको राम्रो, अनि तल गएर फुकेको राम्रो, यस्तो भएको राम्रो। त्यसलाई भन्दा नि कसै कसैले जिरो फिगर भन्ने, मोडल हुने गुणको रहेछ भन्छ नि। त्यो रेसियो चाहिँ माथिको वेस्ट तलको हिपको रेसियो चाहिँ छोरा मान्छेमा 0.9, छोरा मान्छेमा 0.9 त्यो वेस्टको र हिपको रेसियो। सपोज वेस्ट 90 तल हिप 100 छ भने भाग गर्दा ठ्याक्कै 0.9 आउँछ नि त त्यो छोरा मान्छेमा। र महिलामा चाहिँ के हुन्छ त, अझै बढी स्लिम अझ राम्रो मानिन्छ नि त महिलाको त, अझै वेस्ट सानो भएको राम्रो मानिन्छ नि त, त्यो चाहिँ 0.85। सम्झिँदाखेरि 90 र 85 सम्झिनुहोस्, तर अगाडि 0 पोइन्ट हुनु पर्यो रेसियो भएको भएर। छोरा मान्छेमा 0.9, छोरी मान्छेमा 0.85। यो वेस्ट हिप रेसियो मलाई त लाग्छ चाइनाको 90% यो मेन्टेन छ। यो धेरै राम्रो कुरा, धेरै राम्रो कुरा। मोटोपनमा पनि जस्तो मानव तिघ्रामा मात्रै तपाईँको मोटो भयो, पुट्ठो मात्रै तपाईँको मोटो भयो भने तपाईँको त्यो बोसो मुटुमा जाने सम्भावना कम हुन्छ। तर पेटमा बढी बोसो जम्यो भने त्यसले फ्याटी लिभर गर्छ, मुटुमा लाइपोलाइटिकल्ली एक्टिभ पनि त्यही बोसो हुन्छ। त्यसो भएको भएर करङको ठिक तल अथवा नाइटोको वरिपरिबाट टेप लगाएर नाप्दा एउटा नाप आयो, पुट्ठोबाट नाप्दाखेरि एउटा नाप आयो भने त्यो वेस्टभन्दा हिप ठुलो हुनु पर्यो। त्यसको रेसियो छोरा मान्छेमा 0.9 भन्दा कम हुनु पर्यो र महिलाहरूमा 0.85 भनेको 90 र 85, अगाडि थोप्लो 0 पोइन्ट पछि थोप्लो राखेर बुझ्नु होला, यो चाहिँ हुनु पर्यो। त्यो चाहिँ मैले गजबको पाएँ जुन अमेरिकामा खतमै अवस्थामा थियो त्यो मोटोपनको अवस्था। यो चाहिँ अचम्मै लाग्यो, अचम्मै लाग्यो मलाई। अब अर्को मैले के देखेँ भने सुविधा सबै छ तर आर्थिकमा यति धेरै मितव्ययी, यति धेरै मितव्ययी। हामी त एउटा खालको डेलिगेट्सहरू आएपछि त हस्पिटलमा नै भेटाउँछौँ, त्यसपछि गएर चिया खुवाउने त्यहीँ भन्छौँ, बिस्कुट पनि त्यहीँ ल्याइदिन्छौँ, उस्तीबाट नि कतै लगेर फकाएर खुवाउने पियाउने पनि सबै गर्छौँ। त्यस्तो हुँदैन। उहाँहरूको कति बजेदेखि कति बजेसम्म बोलाइएको हो र त्यो मिटिङमा कसले कति मिनट बोल्ने हो र के को बारेमा बोल्ने हो अस्पताल, त्यो एउटा। र अर्को चाहिँ सबै कर्मचारी इज्जतको हिसाबले माथि तल होला, पोर्टफोलियो वाइज होला, तर सबको एउटा पुछ्ने मान्छेदेखि लिएर हस्पिटल डाइरेक्टरसम्म को कुन पोर्टफोलियोको छुट्याउन गाह्रो। यो एउटा हामीले सिक्न पर्ने कुरा। यो चाहिँ वेस्टर्न कन्ट्रीतिर नि एकदमै बढी छ, चाइनिज कल्चरमा पनि त्यो धेरै पाइयो, मतलब सबैजनाले। फेरि केही साथीहरू जोडिनु भएको छ, केदारजी, केदार शर्माजी, राजन श्रेष्ठजी, नन्द कोइराला पौडेल, हाम्रो केदार सुवेदी दाई जो हाम्रो अस्पतालको सामाजिक सुरक्षा इकाइ प्रमुख हुनुहुन्छ, नारायण भट्ट सर, भीम आचार्य, शिवराज शिवहरि देवकोटा, द्रोण शिवाकोटी सर जो मेरो समाजसेवी मित्र हुनुहुन्छ, निरञ्जन सापकोटा, रोहिणी नेउपाने हुनुहुन्छ, तेजविलास अधिकारी हुनुहुन्छ, कृष्ण कुमारी उप्रेती, आर्जृति पाण्डे, गङ्गादेवी बास्तोला, बाबुराम सुवेदी, प्रमोद नेउपाने, साजन अधिकारी ए नेगेटिभ भाइ, ऋषिराम अधिकारी, राम शर्मा, राजकुमार कार्कीदास, दीपक बारघरे, सन्तोष सुवेदी, जनार्दन बास्तोला, नेप्लिज मणिराम, रमेश अर्यालजी, गङ्गा सापकोटा, सूर्य भूषाल, हर्ष प्रसाद चौलागाई, युग थापा, दण्डविलास नागिला, रमिलाल थगुना, चन्द्र पनेरू, प्रमोद नेउपाने साथीहरू जोडिरहनु भएको छ, म देखिरहेको छु। Thank you so much. आजको टपिकमा यहाँहरूको उपस्थिति हुन्न कि भन्ने अलिकति डर लागेको थियो। मैले चाइनिजहरूको मोटोपनको केसमा चाइनिजहरू एकदमै बढी हेल्दी पाएको कुरा गरेँ, तर एउटा चाहिँ अब उहाँहरूको खानपानको बारेमा अलिकति कुरा गरौँ। चाइनिजहरूले प्रोटिन यति खाने, हेर्नुहोस्, प्रोटिन भनेको के के भयो? गेडागुडी, माछा मासु, अन्डा, दाल, दुध। यो मध्येमा दाल दुध खाएको मैले देखिनँ, अन्डा पनि होइन। यिनीहरू मासु चाहिँ अत्याधिक खाने, जेको पनि मासु खाने। गणेश शर्मा कणेलजी, Alex Pandey, Min Dhakal, Pramila Pradhan, Narendra Dhami, Alex Pandey, thank you so much. जेको पनि मासु खाने। अब हामीले त खसीको र कुखुराको बाहेक अरू खानेकुरो भएन त्यहाँ गएर, तर उहाँहरू जे आइटम बनाए पनि त्यसलाई घुमाइ फिराई मासु। अब त्यो हटपट भन्ने चाहिँ त्यहाँको फेमस खानेकुरा हजुरहरूलाई थाहा नै होला, नेपालमा नि अहिले त चाइनिज रेस्टुरेन्ट पाइन्छ। अब त्यो मसला सहितको एउटा चाहिँ एकदमै तातो तापक्रममा उमालेको चिजमा अब जे पनि त्यहीँ हालेको छ, साग पनि हालेको छ, आलु पनि हालेको छ, कुखुराको मासु पनि हालेको छ, अन्डा पनि हालिदिएको छ, खसीको मासु पनि हालिदिएको छ, कुखुरा नि हालिदिएको छ। अनि ग्रुपमा बसेर जे आफूलाई ठिक लाग्छ त्यो खाएको छ। एउटा डाइट सबै प्रोटिन छ है। अनि त्यसपछि भात भनेको थोरै अलिकति लेसाइलो टाइपको थोरै भात हुन्छ, त्यो सुक्खा खान्छन् तिनीहरू, सुक्खा, त्यो पनि चिपिस्टिकले समातेर, त्यो हामीलाई त बानी परेको छैन, त्यो दुइटा उसले समातेर खान्छन् चिपिस्टिक टाइपको। अनि त्यस्तो खाले खाने, अनि यति धेरै प्रोटिन खाने। मलाई एउटा रहस्य, तर फ्याट हुँदैन। जस्तो तिनीहरूले पुरै त्यो पगालेको, जस्तो खसीको मासु खाँदा नि हाम्रो त खसीको मासुभित्र बोसै बोसो आउँछ नि, तिनीहरूले त्यो करङको मासु पहिल्यै त्यसलाई तताएर सबै फ्याट चाहिँ तल पगालिदिएर खसेपछि अनि त्यसलाई उमाल्ने र अनि मसला ससला उनीहरूको चाइनिज मसला हालेर बनाउने कि खसीको मासु बनाउँदा करिब जिरो के फ्याट, पुरै यति पुरै करङको भाटा नै चाहिँ ल्याएर राख्ने चाहिँ टेबलमा हेर्दा। अनि यति धेरै खाने, 2जना 3जना, हाम्रो 3जना डेलिगेट सपोज छौँ, उनीहरू अरू 4-5 जना छन् भने तपाईँको त्यो चाहिँ अब हाम्रो यहाँ नेपालमा भयो 30 जनालाई पुग्ने खालको खाने हाम्रो रेगुलर डाइटमा। त्यति धेरै खाँदा नि मोटोपन छैन। किन त्यस्तो लाग्यो भने चिल्लो अलमोस्ट जिरो छ, कार्बोहाइड्रेट अलमोस्ट जिरो छ, प्रोटिनको मात्रा चाहिँ एकदमै धेरै छ। र तिनीहरू चाहिँ म जहाँ गएँ त्यहाँ चाहिँ साइकलको पनि प्रयोग बढी गर्ने, आफ्नो श्रमहरू पनि बढी गरेको चाहिँ बढी पाइयो, त्यो कारणले पनि होला। र उनीहरूले चाहिँ मोटोपनको केसमा चाहिँ त्यो कुरा चाहिँ धेरै राम्रो। वेस्ट हिप रेसियो छोरा मान्छेमा 0.9 र छोरी मान्छेमा 0.85 भन्दा तल भएको पाइयो। यो पनि अचम्मको चाहिँ त्यहाँको चिज मैले देखेँ। अर्को अब अस्पतालमा भिडभाड छैन। तपाईँलाई भनौँ हाम्रो यहाँ एभरेज सिटी स्क्यान दिनमा 10वटा 15वटा हुन्छ राम्रै चल्ने अस्पतालमा। बिमा भएको अस्पतालहरूमा 40-50सम्म हुन्छ मलाई लाग्छ सरकारी अस्पतालमा सिटी स्क्यान। त्यहाँ म एउटा अस्पताल गएको थिएँ, 1000 बेडको अस्पतालमा, दिनको 1000 बेडको अस्पताल क्यापासिटी, दिनको 1000वटा सिटी स्क्यान, 5वटा सिटी स्क्यान मेसिन थियो, 1000 जनाको सिटी स्क्यान, एउटा मेसिनमा 200को दरले 1000 सिटी स्क्यान करिब करिब दिनमा, त्यस्तो थियो। उनीहरूले ल्याङ्ग्वेजलाई धेरै भ्यालु दिएको पाइयो, आफ्नो ल्याङ्ग्वेजलाई। पहिलाको तुलनामा चाइनिजहरू पनि इङ्ग्लिस बोल्न जानेको देखियो। र अब म अलिकति यो खानपिनमा यिनीहरूको मदिराको बारेमा कुरा गरौँ। यिनीहरू स्मोकिङ र मदिरामा चाहिँ एकदमै खराब देखेँ मैले। चाइनिजहरूले मदिराको सेवन एकदमै बढी गर्ने, खाने मान्छेहरूसँग घ्याम्पे कि घ्याम्पे भन्ने ठोकिरहने काम गर्दछन् यिनीहरूले, खाइरहने। र यिनीहरू अनुहार रातो हुने खाएर। र अनि स्मोकिङ एकदमै बढी गर्ने, अहिले त घटेको भन्छन् अझ, स्मोकिङ एकदमै बढी। 5 मिनटलाई चाहिँ ब्रेक लिएर एकछिनमा म कतै आउँछु भने नि बुझ्नुहोस् कि त्यो मान्छेले चुरोट खाएर आयो। कुनै गाइडले हामीलाई कतै लाँदैछ, तपाईँ यो ठाउँमा कति मिनट लिनुहुन्छ भनेर सोध्यो, म 5 मिनट लिन्छु भनेर 5 मिनट लिन्छु भनेको ठाउँमा 1 मिनट पहिला त्यहाँ पुग्यो भने त्यो मान्छेले चुरोट खाने ठाउँमा बसेर चुरोट खाइरहेको हुन्छ। कतिवटा खानुहुन्छ मैले सोधेको, don't ask me भने मैले एकदम कर गरिसकेर सोधेको, 30वटा 40वटा खिल्ली चुरोट खान्छ दिनकै। मैले उनीहरूलाई अलिकति काउन्सिलिङ पनि गरेँ, मैले आफ्नो तरिकाले कसरी घटाउने भनेर। त्यसो भएर चिसोले नै होला, त्यहाँ चिसो मौसम थियो, चिसोको साथीमा भन्दो रहेछ। चुरोट र रक्सीमा चाहिँ एकदमै बढी अभ्यस्त मैले पाएँ। जुन कार्यक्रममा बोलाए रक्सी बढी खाने तिनीहरू, एकदमै बढी खाने। र अर्को खानपानमा इन्ट्रेस्टिङ कुरा, सुरु भएदेखि अन्तिमसम्म त्यो चिया, चाइनिज चिया, ग्रिन टी भनेको छ, चाइनिजमा आफै उत्पादन गरेको चिया। यतिसम्म कि तपाईँको एक ठाउँमा यस्तो ठाउँमा गइयो, ग्रेट वालमा को वरिपरि एरियामा पाइने एउटा फुल रहेछ, मैले पनि त्यो ल्याएको छु नेपाल, मलाई गिफ्ट दिएछन् उनीहरूले। त्यो फुललाई तातो पानी भएको बाटामा राखेपछि सानो फुल यसरी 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 फैलिँदै जाँदो रहेछ र त्यसबाट निस्किएको बास्ना, त्यसबाट निस्किएको फ्रेग्रेन्स र पानीलाई चाहिँ चियाको रूपमा सुरुप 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 1 घन्टा चाखेर बस्नु पर्यो। 1 घन्टा, 2 घन्टाको डिनर कार्यक्रममा 1 घन्टा त्यो चाखेर बस्नु पर्यो र उनीहरूले त्यसको मात्रै व्याख्या 1 घन्टा गरे। त्यस्तो भेराइटी अफ चाइनिज टीहरू चाहिँ त्यहाँ रहेछ। उनीहरूले दुधको चिया भन्ने त मैले कहिले पनि देखिनँ, हाम्रो जस्तो टाइपको चियापत्ती कहिले पनि देखिएन, छ कि भनेर माग्दा पनि पाइएन। पक्कै त्यो उनीहरूले आफ्नो चिजलाई बढी प्रमोट गरेको पाइयो। साथीहरू, यो बिचमै अलि लामो समय, किनभने हामीहरूलाई दोहोऱ्याएर भन्ने छैनौँ, त्यसकारण अब म एउटा प्रश्न चाहिँ सोधिहाल्छु साथीहरू। मैले अघि अहिलेसम्म बोलेको चिजमध्येमा म एउटा प्रश्न चाहिँ सोधिहाल्छु साथीहरू। यो प्रश्नको एन्सर टाइप गर्न थालिहालौँ। मोटोपनमा हाइट र वेट हेर्ने चलन थियो, जसलाई बिएमआई भनिन्थ्यो। यो 25 वर्षपछि हाइट नबढ्ने भएको भएर त्यो बिएमआई भन्नुको अर्थ भएन, किनभने त्यो हाइट र वेटमा वेटको मात्रै कुरा भयो। अब जनरल वेट डेन्जर नहुने एरियामा वेट बढ्यो, जस्तो पुट्ठोको वेट बढ्यो, तिघ्राको वेट बढ्यो भने त्यति नराम्रो मानिन, तर पेटको वेट नराम्रो हुने, फ्याटी लिभर हुने भएर अहिले चाहिँ के भन्छ भने सबैभन्दा राम्रो मोटोपनको मार्कर चाहिँ वेस्ट भनेको यो करङको ठिक तलको भागलाई नाप्ने टेप लगाएर, र अनि हिप भनेको पुट्ठो नाप्ने। त्यो नाप्दाखेरि कतिभन्दा तल भएको राम्रो मानिन्छ अथवा मोटोपन मानिँदैन, अथवा कतिको टार्गेट राख्नुपर्छ, रेसियो लेख्नु साथीहरू। छोरी मान्छेमा कति, छोरा मान्छेमा कति। फेरि प्रश्न दोहोऱ्याएँ, मोटोपनलाई मार्क गर्ने वेस्ट भनेको माथिको भाग, छातीको ठिक तलको, हिप भनेको पुट्ठोको भाग, यो दुइटैलाई इन्ची लगाएर नाप्दा रेसियो आउँछ एउटा। जस्तो मानव माथिको 80 आउला, तलको 100 आउला, कसैको कसैको पेट ठुलो हुनेको माथिको 100 आउला, तलको 80 आउला। यसमा छोरा मान्छेको चाहिँ वेस्ट हिप रेसियो कति हुनुपर्छ, छोरी मान्छेको कतिभन्दा तल हुनुपर्छ, हजुरले त्यो टाइप गरिदिनु पर्यो, कतिभन्दा कम। जस्तै एकजना साथीले पहिले प्रश्नै सोधेको थिइनँ, कसरी थाहा पाएको थियो, उत्तर लेखिरहनु भएको, उहाँले उत्तर लेखेको मिल्यो कि मिलेन त म भन्दिनँ अहिले। मणिरामजीले छोरी मान्छेको 0.8, छोरा मान्छेको 0.9 भनेर लेख्नु भएको छ। मैले अघि भनेको थिएँ, मिलेको नमिलेको त म भन्दिनँ, मिलेको एन्सरलाई हामीले लोटरीमा हालिहाल्छौँ, मिलेको रहेछ भने। यो चाहिँ अचम्मै चाहिँ यो चाहिँ एन्सर हजुरहरूले रेडी गर्दै टाइप गर्न थाल्नुहोस्। मोटोपनको मार्कर वेस्ट र हिपको रेसियो कतिभन्दा तल हुनुपर्छ, मेलमा कति फिमेलमा कति, यम र यफ लेखे पनि हुन्छ, छोरा मान्छेमा यति छोरी मान्छेमा यति लेखे नि हुन्छ, मेल फिमेल लेखे नि हुन्छ, पुरुष महिला लेखे पनि हुन्छ, कति हुनुपर्छ रेसियो। धेरै साथीहरू सूर्य पौडेल, PM Rimal, Jairam Adhikari, Tilakraj Chhetri, Krishna Adhikari, Kamal Paneru, Gahatraj Home, Surendra Adhikari, Gyanendra Kandelji, Madan Rasaili, Ratnabahadur Thapa, Mahesh Lama, Tulsa Upadhyay Luitel, Vinay Shrestha, Ganga Sapkota, हाम्रो केदार सुवेदी दाई लगायत सबै साथीहरू जोडिनु भएको छ। करिब 250 भन्दा बढी साथीहरू निरन्तर चाहिँ लागिरहनु भएको छ। अब उत्तर पनि लेख्न थाल्नुहोला साथीहरू। र एउटा अनुरोध मैले आज गर्न बिर्सिएछु, हुन त यो ठ्याक्कै डाइरेक्ट टपिक प्रोपर छैन, तैपनि मेरो लागि यो पेज फलो गरिदिनु होला, यसलाई सेयर गरिदिनु होला, यसले पनि धेरै म्यासेज बाहिर राम्रो म्यासेज जान्छ। अब हामीले कुरा गऱ्यौँ चाइनिजहरूको खानपानको बारेमा, मदिरा स्मोकिङको बारेमा, प्रोटिन बढी खाने कुरामा, गुलियो कुराको प्रयोग। हामी त डेजर्ट भन्छौँ, सबै कुरो भ्याइसकेपछि कुनै रेस्टुरेन्टमा गयो, कुनै औपचारिकमा प्रोग्राममा गयो भने डेजर्ट भनेर फेरि अर्जुन कुमार श्रेष्ठ सर पनि आउनुभएको छ, Lokjan Saud, Baburam Aryalji, thank you so much. फेरि डेजर्ट भनेर यतापट्टि दुईवटा रसबरी, उतापट्टि केक, उतापट्टि पेस्ट्रीहरू राखिन्छ। त्यस्तो उहाँहरूको हुँदैन। उहाँहरूको इन्डिङ पनि फेरि थप्ने हो भन्यो भने फेरि चियाबाटै हुन्छ। त्यसो भएको भएर त्यो एउटा कार्बोहाइड्रेट कन्ट्रोलको पार्टमा मलाई धेरै राम्रो लाग्यो। र मैले यो अमेरिकासँग कम्पेयर गरेँ, म अमेरिका 8 चोटि गएँ, हरेक वर्ष गएको छु। त्यहाँ यति धेरै मोटोपन छ, यति धेरै मोटोपन छ र उहाँहरू चाहिँ खानपानमा कन्ट्रोल, मलाई चाहिँ उहाँहरूले कम खाँदा पनि, चाइनिजहरूले बढी खाएको देखे पनि यो हेल्थको हिसाबले चाहिँ नुन चिल्लो मसला कम गर्ने कुरा, कार्बोहाइड्रेट कम गर्ने कुरा, फ्याट कम गर्ने कुरा र प्रोटिन बढी खाने कुराले चाइनामा चाहिँ ओबेसिटीको प्रब्लम, मोटोपनको प्रब्लम छैन। र अर्को कुरा, म इन्डिया, हामी अब इन्डियामा त्यत्रो 23-24वटा कतिवटा प्रान्त छ, हरेक प्रान्तमा जाँदा इन्डिया फरक फरक कन्ट्री जस्तो लाग्छ नि। चाइनामा फेरि त्यो देखिनँ मैले, जता गए पनि चाइनिजहरू उस्तै अनुहार, उही टाइपको खाना होइन, यी अघि मैले भनेकै टाइपको खाना, जस्तो इन्डियाको त जयपुरको खाना र चाहिँ तपाईँको अर्को कलकत्ताको खाना फरक पर्छ, साउथको खाना फरक पर्छ, एउटै कन्ट्री 24वटा कन्ट्री जस्तो छ, त्यस्तो चाहिँ छैन फेरि यसमा चाहिँ है। उत्तम राईले I work together with Chinese so I know about China sir भनेको छ, भन्नुभएको छ, thank you so much. मैले यहाँ एउटा एन्सर आएको देखेँ गौरी शङ्कर सरको, पुरुष 0.9 महिला 0.85, गौरी शङ्कर है। त्यसपछि मैले चुडामणि लामिछाने सरको देखेँ, 0.9 बुवाई 0.85 लेडी लेख्नु भएको देखेँ। मलाई मेरो मित्र विनोद बाबु रिजालले मेल 0.9 फिमेल 0.85 विनोद बाबु रिजालजीको एन्सर आएको छ। नीलकण्ठजीको यहाँ अलिकति स्विप भएर गइहाल्यो, नीलकण्ठ पाण्डेजीको एन्सर आएको छ मेल 0.9 फिमेल 0.85 भनेर। नेप्लिज मणिरामले चाइनिजहरू दुध दही भन्दा माछा मासु गेडागुडी प्रोटिन बढी खान्छन्, चिल्लो पदार्थ कम भयो खान्छन्, एकदम पुरा मिल्यो हजुरको मेरो। त्यस्तै देवेन्द्रजीको पनि एन्सर रहेछ, देवेन्द्र चालिसेजीको 0.9 र 0.85 फिमेल, धेरैले एउटै एन्सर दिइरहनु भएको छ। राज नेउपानेले मेल 0.9 फिमेल 0.85 भन्नुभएको छ, राज नेउपानेजीलाई पनि धन्यवाद। तुलसीराम डुम्रेजीले मेल 0.9 फिमेल 0.85 भन्नुभएको छ। नारायण भट्टजीले पनि एन्सर गर्नुभएको छ, सेम एन्सर गर्नुभएको छ। यमुना प्रसाद दवाडीजीले पनि सेम एन्सर गर्नुभएको छ, यमुना प्रसाद दवाडी है। नारायण भट्टजी, तुलसीरामजी, लोमस अधिकारीजीले पनि एन्सर गर्नुभएको छ, छोरो 0.9 छोरी 0.85 भनेर है, लोमस अधिकारी भयो। सूर्य देवकोटा सरले पनि एन्सर गर्नुभएको छ, उहाँको चाहिँ 9.9 भन्नुभएको छ है जेन्ट्सलाई, लेडिजलाई 0.85 भन्नुभएको छ, 9.9 भन्नुभएको छ जेन्ट्सलाई। युग थापाले पुरुष 0.9 महिला 0.85 लेख्नु। युग थापा एकदमै बढी सेयर गर्नुहुन्छ मेरो फेसबुकको पोस्टहरू, म याद गरिरहेको छु।
एन्सरहरू जेसी सुशील कोइरालाले पनि वुमेन 0.5 मेन 0.90 भन्नुभएको छ, भाइ मसँग आइरहनुहुन्छ। बाबुराम अर्यालजीले पनि 0.90 छोरा 0.85 छोरी लेख्नु भएको छ। कमला घिमिरेले पनि त्यही एन्सर लेख्नु भएको छ, कमला घिमिरे। दिनेश ग्यावलीले पनि त्यही लेख्नु भएको छ। प्रेमराज पौडेलजीले पनि त्यही लेख्नु भएको छ। प्रेमराज पौडेल, दिनेश ग्यावली, कमला घिमिरे र सन्तोष सुवेदीले पनि सेमले, सन्तोष सुवेदीले 0.085 लेख्नु भएको छ है। सन्तोषजीको फरक छ 0.085, म्यानमा चाहिँ 0.09, एउटा जिरो थप्नु भयो है। विष्णु शर्माले मेल 0.9 फिमेल 0.8। कोट गर्दै गरौँ, म फेरि विषयवस्तुमा अलिकति गएँ। अब हामी अलि धेरै लामो गर्दैनौँ, टिप्दै गरौँ, नछुटोस् कोही पनि। अब म एउटा बच्चा र महिला सम्बन्धी हस्पिटल गएको थिएँ। मलाई त गजबै लाग्यो, 85 जना बच्चा इन्क्युबेटरमा राखेको रहेछ। त्यो स्टेटका सबै गम्भीर प्रकृतिका बच्चाहरू त्यहाँ आउँदो रहेछन् र बच्चा जन्मेदेखि 15 वर्षको उमेरमा बच्चालाई फिजिसियनलाई ह्यान्डओभर सेरेमनी नै हुँदो रहेछ। त्यो ह्यान्डओभर नगरुन्जेली बच्चाको तपाईँले के सोच्नुहुन्छ, बच्चाको height, weight, mental, social, physical, बच्चाको खानपान, रहनसहन, खोप, औषधिको तरिका, तालिका, त्यसको कनेक्सन कहाँबाट कहाँ, कहाँबाट कहाँ, रिफरको च्यानल, महिला गर्भवती भएदेखि उहाँको भिजिटको यति धेरै भ्यालु दिएको मैले अहिलेसम्म कहीँ थाहा पाएको थिइनँ। त्यति धेरै बच्चालाई प्रेसियस मानेको पाइयो। अरू ठाउँमा त जस्तो वेस्टर्न कन्ट्रीतिर पनि म गएको छु, खासै यो डेलिभरीलाई अब उनीहरू डिभोर्स रेट पनि हाई होइन, कानुन पनि अलि त्यो केसमा अलि फ्लेक्सिबल भएको भएर उहाँहरूले चाहिँ धेरै छोड्नुहुन्छ, मतलब गर्नुहुन्न। साथीहरू लिभ नगर्नुहोस् है, कतै तपाईँ विजेता हुन सक्नुहुन्छ, त्यस कारण एन्सर दिइरहनु भएको छ, बहुत खुसी छु म। आज एकजना होइन यति धेरै एन्सर आएको छ, एकजनालाई होइन दुईजनालाई पुरस्कृत गर्नु पर्ला जस्तो देखिसकेको छ। म खुसी छु एकदमै। एन्सर पनि अहिले आइहाल्छ, अब लामो हुँदैन, एकछिन लिभ नगर्नु होला साथीहरू, अब धेरै लामो गर्दैनौँ हामी। त्यो बच्चाको मलाई अचम्म लाग्यो कि बच्चाको autism clinic, mental health clinic होइन, तपाईँको चाहिँ श्वास प्रश्वासको क्लिनिक, पेटको क्लिनिक, बच्चाको रिप्रोडक्सन भनौँ न जनेन्द्रियहरूको, आँखाको, कानको, दाँतको होइन, स्कुल पढ्न जाँदाखेरि स्कुलको टिचरहरूकै सहितकै हस्पिटल छ, टिचर पनि बस्ने गरेर चाहिँ अलिकति एक्सेन्ट्रिक खालको फरक व्यवहार भएको बच्चाहरूलाई गरेर, अनि उनीहरूलाई सेरेब्रल पाल्सी भनेको मेन्टल डेभलपमेन्ट नभएका भनौँ न बच्चाहरू जन्मिँदाखेरि कुनै अपाङ्ग भएका जन्मेकोहरूलाई हेर्ने यति धेरै फेसिलिटी सिस्टमेटिक छ, सर्कल डोर टाइपले सबै कुराहरू बनाएको पनि हामीले पाइयो। अर्को चाहिँ हामी एउटा औषधिको जस्तो यहाँ हाम्रो औद्योगिक क्षेत्र हुन्छ नि, त्यस्तो त्यहाँ चाहिँ हेल्थ इन्डस्ट्रियल एरिया भन्नेमा गइयो। त्यहाँ के छ भने हामीलाई चाहिँ इन्भेस्ट गर्नका लागि प्रमोट गर्ने टिम हुँदो रहेछ। अब त्यो इन्डस्ट्रियल एरियामा विभिन्न हेल्थमा काम गर्ने सामान बनाउने, ग्लोभ्स बनाउनेदेखि लिएर सेनिटाइजर बनाउनेदेखि लिएर औषधि बनाउनेदेखि लिएर ठुला ठुला ल्याबका मेसिनहरू बनाउनेको सम्पूर्ण टिम आएर हाम्रो कुरो सुन्दो रहेछ र चित्त बुझ्यो भने हामी पनि इन्भेस्ट गर्न चाहन्छौँ भन्दो रहेछ। र त्यसरी गर्नलाई हामीले जस्तो मानौँ हामी चाहिँ एउटा संस्थाबाट गएको थियौँ, उनीहरूले चाहिँ नेपाललाई त हामीले कम चिन्छौँ, तर त्यो संस्थाले विश्वास गर्छ भने हामी उहाँहरूसँग एग्रिमेन्ट गर्छौँ, हामी काम गर्न चाहन्छौँ, मेडिकल इक्विपमेन्टको क्षेत्रमा काम गर्न चाहन्छौँ, सानसाना डिस्पोजेबल सामानहरू, ग्लोभ्स लगायतको सामानहरू नेपालमा एकदमै सुपथ मूल्यमा क्वालिटी सहितको हामी बेच्न चाहन्छौँ भनेर इन्भेस्टरहरूसँग पनि एउटा मिटिङ भएको थियो। त्यसमा चाहिँ अचम्म लाग्यो मलाई, उनीहरूले चाहिँ प्रपोजल सुन्ने तरिकाहरू, अब हामीलाई त कसैलाई गएर भन्नु भनेको त एक किसिमको मागेको जस्तो, भिख मागेको जस्तो मानिन्छ नि त नेपालमा, त्यस्तो नभइकन उनीहरूले चाहिँ नेपालको एउटा डेलिगेट्स टिम आएको छ, उहाँहरू र चाइनाको टिमको बिचमा कसरी कसरी सहकार्य हुनसक्छ भनेपछि यताको कतिजना उताको कतिजना गर्दा त्यहाँ 19वटा चाहिँ हेल्थलाई छुट्याइएका बिल्डिङहरू थिए। त्यो मध्येमा 6वटा कम्पनीहरू चाहिँ हामीसँग कुरा गर्ने इन्ट्रेस्ट भएपछि हामी वारपार बसेर चाहिँ हेल्थमा चाहिँ कहाँ कहाँ लगानी गर्न सकिन्छ, ल्याबमा गर्न सकिन्छ कि, किनभने उनीहरूले चासो राखे नेपालबाट सबै स्याम्पल, किडनीको स्याम्पल तान्यो इन्डिया जान्छ, क्यान्सरको टेस्ट इन्डिया जान्छ, त्यो नेपालमै गर्न सक्ने बनाउन के गर्न सकिन्छ त्यो बारेमा, ती ल्याबहरूको बारेमा, ल्याबको क्वालिटीको बारेमा। हाम्रो त एक ठाउँमा सुगर चेक गरेर 100 आउँछ, अर्को ठाउँमा 300 आउँछ, एउटा लिपिड प्रोफाइल गरेर 400 आउँछ, बिरामी आत्तिएर आउनुहुन्छ, फेरि गऱ्यो यता 100 आउँछ। त्यस्तो खालको डिस्क्रिपेन्सी किन हुन्छ, त्यसमा के को रोल हो, त्यसलाई चाहिँ कसरी क्यालिब्रेसन गर्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ अन्तर्क्रिया भएको थियो।
त्यस्तै उनीहरू गभर्मेन्ट टु गभर्मेन्ट G2Gमा एकदमै काम गर्न इच्छुक के। जस्तो म प्राइभेट अस्पतालबाट रिप्रेजेन्ट गर्छु भनेर मैले लगानीको कुरा गरेँ भने पनि त्यो प्राइभेट अस्पतालमा पनि सरकारी दायित्व कति छ सोध्ने कि उनीहरूले। त्यो भनेको राज्यले त्यस्तो ओनरसिप गर्ने के प्राइभेट चिजलाई पनि। G2G, हाम्रो त G2P पनि गभर्मेन्ट टु प्राइभेट होला, उनीहरूको त सबै कुरा गभर्मेन्टले ओनर गरे हुन्छ, प्राइभेटै भए पनि गभर्मेन्टले त्यसलाई संरक्षण दिएको हुन्छ। त्यसो भएर मैले त्यही ढङ्गले सोधेँ। तर उनीहरू चाहिँ गभर्मेन्ट टु गभर्मेन्टमा बढीभन्दा बढी, मैले मानौँ कुनै युनिभर्सिटी रिप्रेजेन्ट गरेर नेपालबाट गएको भए, म कुनै अब पहिला म भरतपुर अस्पतालको अध्यक्ष थिएँ, म अनुसन्धान परिषदको उपाध्यक्ष थिएँ, मेरो इभन पहिलाको त्यो प्रोफाइललाई पनि उनीहरूले रेस्पेक्ट गरेर उनीहरूले चाहिँ अहिलेको कुरा भन्दा पनि त्यसमा बढी तानिएर सोध्न खोजेको, बुझ्न खोजेको, यहाँका डाक्टरहरूलाई त्यहाँ ट्रेनिङ पठाउन के गर्ने, रिसर्चमा कसरी जोड्ने, यहाँको रिसर्च विङ र त्यहाँको रिसर्च विङ कसरी जोड्ने, होइन हामीले कसरी जोडिन सक्छौँ, एउटै भूगोल जस्तै छ, एउटै खानपानको तरिका छ, एउटै हाम्रो पनि जडीबुटीको ठुलो भ्यालु छ, उनीहरूले पनि जडीबुटीलाई भ्यालु दिन्छन्, के क्षेत्रमा अध्ययन गर्न सकिन्छ। जस्तो हाम्रो प्राउड फिल हुने, हाम्रो यो महिलासँग सम्बन्धित मातृ शिशुमा हाम्रो नेपालमा धेरै काम भएको पाएँ मैले। कम्पेरिजन गर्दा हाम्रो त एकदम बिजोग थियो नि त पहिला त, आजभन्दा 20-25 वर्ष पहिला 10,000 बच्चा जन्माउँदा 500 आमाको मृत्यु हुन्थ्यो। अहिले त्यो 50 पनि छैन, 20-25मा झरेको होला, मेरो अझ कम होला। धेरै राम्रो छ हाम्रो पनि, नेपालको पनि मातृ शिशु प्रजनन शिशुमा एकदमै राम्रो छ। तर उनीहरूले चाहिँ के छ भने त्यो क्षेत्रमा पहिल्यैदेखि राम्रो गरेको भएर डाटामा धेरै माथि सुट नदेखिएला, तर त्यो चिजमा भएको केयर पनि मैले एकदमै राम्रो पाएँ। फोहोर व्यवस्थापनमा धेरै राम्रो, हाम्रो त रिसाइक्लिङ फोहोरको कन्सेप्ट अझै नेपालमा आइसकेको छैन। बायोलोजिकल फोहोरहरू साल नाल यो हाम्रो जुन हुन्छ यसलाई त पुरै रिसाइकल गरेर इनर्जीको रूपमा युज गर्दो रहेछ उनीहरूले। र आइसियुहरू त्यस्तो पो आइसियु त भने जस्तो लेभल ए आइसियुहरू हेर्न पाइयो, त्यसबाट धेरै ज्ञानहरू चाहिँ सिक्न पाइयो। एउटा चाहिँ अचम्मको ठाउँमा पुगियो, त्यो अर्कै सहरमा लङ लाभा सर्जरी भन्ने हुँदो रहेछ। जस्तो वर्षौँ चुरोट खानेहरू, वर्षौँ यो कोल्ड माइनहरूमा काम गर्नेहरू, वर्षौँ ढुङ्गा फुटाल्ने काम गर्नेहरू, उनीहरूको लङ्समा खोकी लाएर फोहोर भएर आयो भने त्यसलाई चाहिँ त्यो डबल ल्युमेनको चाहिँ ट्युब फोक्सोमा छिराएर पुरै पानीहरूले केमिकल्सहरू हालेर फोक्सोलाई चाहिँ कपडा धोए जस्तो धुँदो रहेछ, लवाज गर्दो रहेछ। त्यो चाहिँ अचम्मै लाग्यो मलाई। त्यो आज मलाई लाग्छ आजको मोडर्न टाइममा कमनली चाहिँ इभन साइन्टिफिक विद्वान ग्रुपहरूमा पनि यो फेमस प्रविधि होइन, तर उनीहरूले त्यो गरिरहेको थियो मलाई अचम्म लाग्यो। फोक्सो सफा गर्ने क्या, त्यो ट्युब हालेर एकातिरबाट पुरै पानी अनि अरू त्यो हो कि होइन भनेर हेरेँ। पछि त्यो निकालेका मान्छेहरूको वार्डमा गएर हेरेँ, वार्डमा गएको सबै यत्र यत्र बोतल हाम्रो यति निकालियो, हाम्रो यति निकालियो भनेर निकालेका मान्छेहरू, मैले यसरी खोक्थेँ, 25 वर्ष खोक्थेँ, अहिले खोकी हरायो, टिबी नै होइन रहेछ, क्यान्सर नै रहेछ। अकुपेसनल डिजिजहरू के कामको आधारमा हुने, जस्तो हाम्रो मुसुरोमा काम गर्छौँ, खेतमा काम गर्छौँ, हाम्रो नि त कति फोहोर गयो होला नि, चुरोटहरू होला, त्यो सबैलाई चाहिँ फोक्सो वास गर्ने प्रविधि के त्यो चाहिँ उनीहरूको चाहिँ गरेको पाइयो। मैले कमनली त्यो चाहिँ मैले देखाएको थिइनँ हाम्रो नेपालमा अथवा इन्डियामा पनि त्यो मैले यत्रो धेरै देख्दा चाहिँ हेल्थ सम्बन्धी जाँदाखेरि पनि मैले देखेको थिइनँ। त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो, त्यो एउटा नौलो लाग्यो मलाई। धेरै साथीहरू जोडिनु भएको छ आज त अचम्मै भयो। सलिना बजगाईले पनि 0.9 मेल, 0.85 फिमेल, प्रवेश ढकाल, विष्णु भूषाल, अमृत विकले पनि त्यही एन्सर दिएकोलाई चाहिँ म त्यही एन्सर भन्छु है। 0.9 र 0.85 फरक आयो भने म नाम कोड गर्छु। विष्णु भूषाल, अमृत विक, उत्तम राई, सरू बराल घिमिरे, गणेश नेउपाने ले पनि गर्नुभएको छ। लोकराज साउदले 0.74 P 64 M लेख्नु भएको छ लोकराज साउदले। निर्मल पाण्डेजीले कति हुनुहुन्छ बताइदिनुहोस् भन्नुभएको छ। सर म अन्तिममा त बताइ नै हाल्छु, लाइभमा बसिरहनु होला, अब धेरै छैन। कमल पनेरूले चाहिँ 9 भन्नुभयो मेलमा, फिमेलमा 0.8.5 भन्नुभएको छ, 9 र 8.5। रामचन्द्र अधिकारी सरले अन्डा र मासुको बुङ्गुर बढी खान्छन् भन्नुभएको छ, एकदम सही हो सर। तोयनाथ सापकोटाले thanks भन्नुभएको छ। कतिजनाको अहिलेसम्म एन्सर आयो? सही एन्सर कतिजनाको? करिब सही एन्सर भन्दा नि भएन, अहिले त धेरैको एन्सर एउटै आइरहेको, त्यसो भएर त्यो भन्ने बित्तिकै फेरि मिल्यो भन्ने हुन्छ। अब हामी 2 मिनट दिउँ है बढीमा, 2 मिनट दिएपछि हामी लोटरी गर्न थालौँ। कमल पनेरूले एउटै एन्सर दिइरहनु भएको छ, अब सही र गलत त थाहा भएन, म भन्ने छु। ध्रुवराज भट्ट, कमल पनेरू, कहिलेकाहीँ यो स्क्रिन फ्लिप हुने भएको भएर नाम अज्ञातवश मिस भयो भने मैले माफ माग्नेछु। चिरन डोटेलले मेल 0.9 फिमेल 0.85 भन्नुभएको छ चिरन डोटेल। सुमन बरालले फिमेल 0.85 मेल 0.9 भन्नुभएको छ। आरसी मराठा नमस्ते डाक्टर साहब भन्नुभएको छ।
रेखा श्रेष्ठले पुरुषमा 0.9, फिमेलमा 0.85 भन्नुभएको छ। बसन्तबहादुर गुरुङले मेल 0.85, फिमेल 0.9 लेख्नुभएको बसन्तबहादुर गुरुङले। धेरै उत्तरहरू आयो आज, म त यसको उत्तरै आउँदैन जस्तो लागिरहेको थियो, उत्तर चाहिँ धेरैजनाको आयो। खुसी लाग्यो साथीहरूले पार्टिसिपेट गर्नुभएकोमा धेरै खुसी लाग्यो। ज्ञानहरि कँडेलजीले पनि वास्तविकता के हो कति हो जानौँ भन्नुभएको छ, अलि पछि जोइन हुनुभयो होला मैले भन्ने बेलासम्म भयो। पुरुषोत्तम सरले रोटरीमा पनि सेयरिङ सेसन राख्नुपर्छ भन्नुभएको छ, भइहाल्छ नि सर, राखौँला सबै साथीभाइको बिचमा। अस्ति नै पनि अलिकति राख्ने भन्ने त कुरा भएको थियो। Dhruvaraj Bhatt male 0.9, female 0.85। र्याब खराल हाम्रो रवि भाइ होला मेरो विचारमा, मेल 0.9, फिमेल 0.85। प्रमोद तिवारी सरले म अलिकति ढिलो भएँ भन्नुभएको छ, विषय थाहा भएन भन्नुभएको छ, जेनेटिक इन्ट्रेस्टिङ भन्नुभएको छ। हामीले चाइनाको भ्रमण सँगसँगै चाइनाको खानपान, मोटोपन, रहनसहन, औषधि सिस्टम, त्यहाँको इन्डस्ट्रियल एरियाको बारेमा कुरा गऱ्यौँ। अब हामीले एउटा प्रश्न सोधेका थियौँ। त्यो प्रश्न के थियो भने फेरि पछि आउने साथीहरूको लागि, मोटोपन भनेको विभिन्न तरिकाले नापिन्छ। इभन कतिपयले के भन्ने चलन छ भने जस्तो तल कपडा लाउँदा घाँटी नापेर घाँटीको डबल गरेर पुठोको सेप यो बेल्टको चाहिँ नाप भन्ने पनि चलन थियो नि त। त्यस्तै विभिन्न तरिकाका छन्। इभन हाइटको यो टाउको वाइड र अनि हिप नापेर पनि वेस्ट नापेर पनि मोटोपनको बारेमा एसेस गर्ने चलन छ। तर हामीले बुझ्नु पऱ्यो के भने फ्याटको हिसाबले मोटोपनको इम्पोर्टेन्स चाहिँ पेटको बोसोलाई मानिन्छ। फ्याटी लिभर र पेटको बोसो डाइरेक्ट मेसेन्ट्रिक भेसल्सहरू हुँदै मुटुमा जाने, हार्ट एट्याकहरू गराउने डर भएको हुनाले पेट ठुलो, त्यसलाई हामी चाहिँ एप्पल ओबेसिटी भन्छौँ, स्याउ ओबेसिटी भन्दा पुट्ठो ठुलो भएको राम्रो, त्यसलाई हामीलाई नास्पति ओबेसिटी भन्छौँ। नास्पति हेर्नु त यस्तो हुन्छ अनि तल ठुलो हुन्छ, स्याउ हेर्नु त यस्तो ठुलो भएर अलिक सानो हुन्छ। त्यसो भएको भएर यो मोटोपनमा चाहिँ स्याउभन्दा नास्पति राम्रो। र केटीहरू चाहिँ जति यस्तो कम भएर पुठो अलि ठुलो भयो त्यति मोडल जस्तो अथवा कस्तो राम्रो फिगर भएको भनेर प्रशंसा पनि गर्ने गरिन्छ। त्यसकारण त्यो वेस्ट र हिपको रेसियो, सपोज पेट पनि उत्रै हिप पनि उत्रै भयो भने एक हुने भयो नि त, 80 सेन्टिमिटर र 80लाई 80ले भाग गर्दा एक भयो, त्यो ठिक होइन, त्योभन्दा कम हुनु पऱ्यो, माथिको कम हुनु पऱ्यो। वेस्ट, मैले वेस्टका मुनि हिपको रेसियो भनेपछि वेस्ट माथि राखेको छु, हिप तल, भनेपछि वेस्ट कम हुनु पऱ्यो। कम भएपछि चाहिँ एकभन्दा तल आउनु पऱ्यो नि त, पहिला त बुझ्नु पऱ्यो, एकभन्दा तल आउनु पऱ्यो। त्यो एकभन्दा तल आउनु भनेको चाहिँ महिलाको त अझ कम आउनु पऱ्यो राम्रो देखिन, भनेपछि महिलाको 0.85 पुरुषको 0.9 चाहिँ सही एन्सर हो। मलाई लाग्छ आज सबैभन्दा धेरै साथीहरूले सही एन्सर दिनुभएको छ। म त यति खुसी भएँ नि, म त यो सही एन्सर दिनु नि सबै 184 जना साथीहरू जोड्यौँ। भोलि नै आफ्नो वेस्ट र हिप नापौँ। मेरो पनि बढी छ, अलिकति मोटोपन बढी छ, हामी हिँड्न पाइन्न, एक्सर्साइज गर्न पाइन्न, त्यो भएर पनि होला। म पनि सच्याउन खोज्छु, हामी सबैले एउटा प्रण पनि गर्न सकिन्छ। र यो बारेमा ओबेसिटीको बारेमा पनि छुट्टै टपिक गर्न सकिन्छ। मेरो त एमडीको थेसिस नै यसैमा थियो, त्यसो भएर मलाई धेरै आइडिया छ यसको बारेमा। र अब चाहिँ वेस्ट हिप रेसियोमा वेस्ट र हिपको रेसियो अथवा अनुपात मेलमा 0.9 भन्दा कम भएको राम्रो, फिमेलमा 0.85 भन्दा कम भएको राम्रो भन्ने चाहिँ उत्तर सही हो। र त्यो सही उत्तर कतिजनाले मिलाउनु भयो? अब नदिउँ चान्स, अब भयो। त्यो कतिजनाले मिलाउनु भयो त्यसलाई गोलाभित्र राख्दै यतातिर यहाँ राख्दै गरौँ र जानकारी पाऊँ कतिवटा मिलाउनु भयो। अब धेरैको मिलेको भन्ने त थाहा भइहाल्यो, अबको एन्सर इन्क्लुड गरिने छैन। मलाई त्यो फटाफट सङ्ख्या गन्दै त्यसलाई चाहिँ गाँठो पार्दै मलाई चाहिँ ल्याएर त्यो ह्यान्डओभर गरौँ। अनि त्यसपछि हामी आज त्यति लामो लाइभ गर्ने छैनौँ। अब म पहिला समरी भनिहाल्छु अनि उत्तर दिएर आजको लाइभ अन्त्य गरौँ। हामीले हालसालै डिसेम्बर 16देखि 23-24सम्म चाइनाको 3वटा एरियामा चाहिँ 7वटा हस्पिटल, हेल्थको industrial area, Chinese traditional medicine, त्यस्तै त्यहाँको वाटर, विशेष खालको वाटर, म्याजिक वाटर भनेर यस्तै केही ठाउँहरू भिजिट गरेका थियौँ। त्यो भिजिट गर्ने क्रममा चाइनिजहरूको हस्पिटालिटी मन पर्यो, टाइममा पङ्क्चुअलिटी मन पर्यो, थोरै म्यान पावरले त्यत्रो ठुलो फार्मेसी त्यो चाइनिज इन्डस्ट्रियल एरियामा एउटा पुरै फ्लोरमा कत्रा 8-10वटा मेसिन छन्, सबै मेसिनरी कुराले इन्भल्भ छ, दुईजना मान्छे काम गरेको छ। हाम्रोमा भए त्यसलाई 50जना मान्छे हुन्थ्यो। उनीहरूले मेसिन सिस्टम यसरी डेभलप गरे कि मान्छे कम चाहिने बनाए, ह्युमन म्यान पावर। उनीहरू प्रोटिन मासु जस्तो पनि मासु खान्छन्। चियामा उनीहरूको आफ्नै स्पेसलिटी छ, ग्रिन टीहरू बढी प्रयोग गर्छन्, आफ्नै चाइनिज टीहरू बढी प्रयोग गर्छन्। नुन र चिल्लो गुलियोको प्रयोग एकदमै कम गर्छन्। नुनको त मैले प्रयोग बढी नै भएको पाएँ एक्सपिरियन्सली, तर चिल्लो र गुलियोको प्रयोग जिरो जस्तो भेटियो। इभन खसीको मासु खाँदा खसीको मासु खाए भोलिपल्ट हामीलाई त यहाँ ढ्याउढ्याउ आउँछ, कुनै बिहाको पार्टीमा गयो गाह्रो हुन्छ नि, त्यस्तो कति पनि भएको अनुभव पाइएन। बङ्गुरको पनि खाँदो रहेछन्, बिफ पनि खाँदो रहेछन्, तर म चाहिँ खसी र कुखुरा मात्रै खाने भएको भएर हामीले त्यो खायौँ, कहिले पनि फरक परेन। फरक फरक जहाँ गए पनि उनीहरूको अनुहार, उनीहरूको बोल्ने तरिका र खाने प्याटर्नहरू चाहिँ अलि बढी युनिफर्म लाग्यो। जस्तो इन्डियामा गयो भने 24वटा प्रान्तमा जाँदा 24वटै देशमा गयो जस्तो हुन्छ, त्यहाँ छैन। मोटोपनमा मैले भनिहालेँ, अचम्म लाग्यो। अमेरिका गएँ, पश्चिम वेस्ट कोस्टतिर 150 किलो, 130 किलो, 120 किलो, 100 केजीभन्दा तलको मान्छे देखिएन। खालि चाहिँ आलुका त्यो फ्रेन्च फ्राईमा चाहिँ कोका कोला र उस सहितको म्याकडोनाल्ड र त्यो बढी खाने त्यहाँ, त्यसो भएको भएर नै होला यहाँ चाहिँ प्रोटिनहरू एकदमै बढी खाने। त्यस्तो होटल रेस्टुरेन्टमा गएर खाने भन्दा नि आफ्नो कम्युनिटीमा एकदमै धेरै खाने। र उनीहरूको एउटा खराब बानी भनेको मदिरा अत्याधिक सेवन गर्ने चाइनिजहरू, चुरोट एकदमै बढी खाने, यो दुइटा चाहिँ उनीहरूको डिफेक्ट भेटियो। चिसो धेरै भयो भने चिसोको कारणले भर्ना भएको बिरामी कोही पनि देखिएन। हस्पिटालिटी धेरै राम्रो थियो। चाइल्ड केयर र म्याटर्निटीमा एकदमै राम्रो थियो। हाम्रो पनि म्याटर्निटी सर्भिस, मातृ शिशु स्वास्थ्यमा हाम्रो नेपालको प्रगतिको नि उनीहरूले धेरै ठुलो सराहना गरे। मेडिकलमा जुन ल्याबमा चाहिने ग्लोभ्सहरू, केमिकल रिएजेन्टहरू यति सस्तो र यति क्वालिटी भएका चिज नै पाइँदो रहेछ, त्यसमा इन्भेस्टको लागि सहकार्य गर्न सक्ने विभिन्न आधारहरू भएको पाइयो। मेडिकल इक्विपमेन्टहरूमा चाइनिज सामान भन्दैमा हेप्नुपर्ने हुँदो रहेछ, हामीले नबुझेर रहेछ, कैयौँ त्यहाँको स्ट्यान्डर्ड USFDA prove गरेका सामानहरू पनि पाइँदो रहेछ। उनीहरू गभर्मेन्ट टु गभर्मेन्ट कुरालाई एकदमै बढी भ्यालु दिँदो रहेछन्, प्राइभेट सेक्टरलाई कम भ्यालु दिएको पाइयो। र प्राइभेट सेक्टर हो, म प्राइभेट अस्पताललाई पनि रिप्रेजेन्ट गर्छु भन्यो भने पनि उनीहरूले तँलाई गभर्मेन्टले कति संरक्षण दिएको छ, कति लगानी चाहिँ गभर्मेन्टको छ भनेर सोद्धा रहेछन्। उनीहरूको मल्टी स्पेसलिटीमा पेसेन्टलाई गर्ने केयरहरू एकदम बढी छ, धेरै राम्रो छ। आर्थिक मितव्ययिता उस्तै छ, अनुशासन उस्तै छ, तर भिडभाड, बिरामीका भिजिटरहरू हल्ला खल्ला गर्ने त्यो केही पनि छैन, एकदम शान्त वातावरण छ, त्यस्तो खालको देखियो। ट्रेडिसनल आफ्नै देशको आफ्नै वर्षौँ पहिला पिता पुर्खाले प्र्याक्टिस गरेको मेडिसिनलाई उनीहरूले चाइनिज मेडिसिनको रूपमा धेरै भ्यालु दिएको पाइयो। यी सबै कुराहरू चाहिँ हामीले देखेको अनुभव फोहोर व्यवस्थापनमा एकदमै राम्रो पाइयो, रिसाइक्लिङ भएको पाइयो। र यसरी हामीले सबै कुरा कम्प्लिट गऱ्यौँ। र बडो अचम्मको कुरा, आजसम्मकै अनुमानमा सबैभन्दा धेरै 46 जनाको करेक्ट एन्सर आएको छ टाइमभित्र। यो बट्टा भरिएको छ, 46 जनाको नामले यो बट्टा भरिएको छ। त्यसकारण आज हामी दुईवटा साथीलाई, एकछिन है, खोल्ने बित्तिकै यहाँ नअटेर होला, दुईवटा खस्यो, म टिपिहाल्छु। आज हामी अब यो त घुमाउन समेत सम्भव छैन, अब म जताततैबाट ऱ्यान्डमली निकाल्न ट्राई गर्छु, तर यसलाई त हुनल्न पनि सम्भव छैन, त्यहाँ हेरेर पनि बन्द गरिएको छैन, त्यही भएर फरक नपर्ला। तैपनि म यसलाई अलिअलि मिलाउँदैछु, अलिअलि मिलाउँदैछु। र आज हामी दुईजना साथीहरूलाई पुरस्कृत गर्नेछौँ, दुईजना साथीहरूलाई पुरस्कृत गर्नेछौँ। र ल म अब यहाँहरूलाई यो देखाएँ, धेरै गर्न चाहिँ मिलेन, तर म एकदमै ब्लाइन्डली धेरै तल गएर बिचतिर गएर एउटा लिन्छु, एकदम बिचतिर गएर एउटा लिएँ मैले। ल यो सही उत्तर फिमेल 0.85 भन्दा तल भए मोटो मानिँदैन, डेन्जर हुँदैन, र मेल 0.9 भन्दा तल भए डेन्जर मानिँदैन भनेर 46 जनाले सही उत्तर दिनुभएकोमा म त यति गर्व महसुस गर्छु, यो कहिल्यै नबिर्सौँ है यो चाहिँ। र हामी एकचोटि मोटोपनको पनि छुट्टै फेरि गरौँला लाइभ। र पहिलो लक्की विनर आज दुईजनालाई गरिँदैछ, हजुरहरू हेर्नु होला, सायद देख्नुभयो होला, चुडामणि लामिछाने सर, चुडामणि लामिछाने सर बधाई छ। जसले 0.9 मेल फिमेल 0.85 लेख्नुभयो उहाँहरू सबै विनर भएको त थाहा नै पाइसक्नुभयो, एन्सर मिल्यो भनेर। तर त्यो मध्येमा पनि चुडामणि लामिछाने सरले लक्की विनरको रूपमा आजको प्राइज जित्नु भएको छ। आज 46 जनाले सही उत्तर, अझ टाइम फ्रेमभन्दा बाहिर त अरू पनि आइरहेको छ। त्यसरी सही उत्तर दिएर एउटा महत्त्वपूर्ण स्वास्थ्यको इस्युलाई यहाँहरूले चाहिँ उत्तर गरिदिएर आत्मसात गर्नलाई चाहिँ यो प्रतियोगितामा सहभागिता लिनुभएकोमा आभार प्रकट गर्दै चुडामणी लामिछाने सरलाई विजेताको लिस्टमा एकजना र अर्को एकजना पनि मैले कुनै कुनाबाट कतैबाट लिएँ है त। ल म घुमाएर एउटा कुनाबाट र पिँदैबाट मैले चाहिँ यता तलबाट एउटा चाहिँ लिएँ। ल यो को हुनुहुन्छ उहाँको लिएँ है। एकजना भुइँमा खस्नुभयो, उहाँलाई पनि यहाँ राखेँ, यो लिएँ र मैले हेरेँ छैन, पहिला हजुरहरूलाई देखाउँछु, मैले देखेको छैन। युग थापा, ल हेर, उहाँको अघि मैले प्रशंसा नि गरेको थिएँ चान्सले, विजेता पनि युग थापा हुनुभएको छ। उहाँ धेरैचोटि मैले याद गरेको छु, मेरो पोस्टहरू सेयर गर्नुहुन्छ, लक्किली एउटा टप फ्यान पनि हुनुहुन्छ, मलाई खुसी लाग्यो। आज उहाँ लक्की ड्रबाट पनि पुरस्कृत हुनुभएको छ र 46जना टाइम फ्रेमभित्र र अरू पनि एन्सरहरू आइरहेको साथीहरू सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु। एकजना अनलक्कीको पनि टिपाउँ है त आज चाहिँ यो अघि खसेको थियो चाहिँ उहाँ को अनलक्की हुनुहुँदो रहेछ र उहाँलाई पुरस्कारको लागि त होइन, सम्मानको लागि मात्रै खोलेको है। रोहित पौडेलजी विजेता हुनुहुन्न, तर मैले सान्त्वनाको रूपमा सम्मान गरेँ। अरू 45वटा सही एन्सरहरू आजको लागि खोलिएन। दुईजना विजेताहरू चुडामणी लामिछाने र युग थापा, चुडामणी लामिछाने र युग थापालाई बधाई दिन चाहन्छु। उहाँहरूले मेरो यो पेजको मेसेन्जरमा आफ्नो क्युआर कोड अथवा आफ्नो एकाउन्ट नम्बर पठाइदिन अनुरोध गर्न चाहन्छु। एउटा टोकन अफ लभको रूपमा एउटा चाहिँ यो चिज म चाहिँ हेल्थको चिजमा हजुरहरूलाई इङ्गेज राख्न र त्यसले एउटा नलेज सेयर होस् भन्नका लागि मात्रै यो पुरस्कारको व्यवस्था हो। त्यहाँ र अरू चिज दिउँ भने फिजिकल्ली कुनै चिज गिफ्टहरू दिउँ, हातले दिउँ भने सबै फेसबुक फ्रेन्डहरू मेरो नजिकको नहुन सक्नुहुन्छ। मलाई इभन युग थापा मतलब मैले मान्छे देखेर नचिनेको भए पनि नचिनेको पनि हुनसक्छ, नाम थाहा नहुन सक्छ। चुडामणी लामिछाने र युग थापा दुइटै मैले देखिरहेको मतलब फेस नहुन सक्छ, कतै टाढाको हुन सक्नुहुन्छ। त्यसकारण एकाउन्टबाट नै एउटा चाहिँ प्रोत्साहन प्राइज चाहिँ दिने हाम्रो सिस्टम छ। यसलाई पनि हजुरहरूको सुझाव आउँदै जाओस्, अझ बढी केही चेन्ज गर्नु पऱ्यो गरौँला। आजलाई भने विजेताहरू दुवैजनालाई चाहिँ एकदमै फेरि बधाई दिँदै चाइनाको स्वास्थ्यसँगको भ्रमणको विषयलाई साटासाटमा यहाँहरू सबै सहभागी भइदिएर पुरा लाइभ हेरिदिनु भयो, तपाईँहरूप्रति आभार प्रकट गर्दै अबको लाइभ फेरि अर्को एउटा आकर्षक विषयमा लिएर आउने प्रतिबद्धताका साथ आजको लाइभबाट भने सबै साथीहरूको नाम लिन सकिनँ, म हेरिरहेको छु, अफलाइनमा नि हेर्नेछु। धेरै साथीहरूले पछि पनि सेयर गर्नुहुन्छ, फलो गर्नुहुन्छ, म उहाँहरूप्रति धन्य छु, कृतज्ञ छु। यति भन्दै आजको लाइभ भने अन्त्य गर्न चाहन्छु। Thank you so much, good night, stay healthy, stay happy.